दिने अनुरोध गर्दछु। र फेरि पनि भन्दैछु, सभापति रेणुका तामाङ, उपसभापति बसन्ती घले, सचिव प्रणिता छेत्री, उपसचिव यशोदा खवास। हजुरहरूलाई तालीले स्वागत गरिदिने अनुरोध गर्दछु, किनभने जरा नै बलियो हुनुपर्छ हैन। र ग्राम पञ्चायत कमिटी भनेको चाहिँ हामी जरा हो। र कोषाध्यक्षको नाम सुनिता छेत्री। र सभापति रेणुका तामाङ, उपसभापति बसन्ती तामाङ, सचिव प्रणिता छेत्री, उपसचिव यशोदा खवास र केसियर सुनिता छेत्री। र खुसी लाग्यो हाम्रो दिदीबहिनीहरू नुवाकोटदेखिको लिएर है चेङ्गा पानीघट्टा धेरै टाढोबाट यहाँ समावेश हुन आइपुग्नुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब सौरेनी टूको नाम घोषणा गर्न लागिरहेछु। प्रेसिडेन्ट सङ्गीता थापा, उहाँलाई मञ्चमा निम्ताउँदछु। Vice president Dipa Rai, secretary Sushma Tamang, vice secretary Salima Subba, cashier Karishma Chhetri. र केसियर करिश्मा सार्की। र उहाँहरूलाई धेरै धेरै धन्यवाद है। अब सौरेनी टू पनि ग्राम पञ्चायत कमिटी गठन भइसकेर उहाँहरूले आफ्नो आफ्नो जिपीमा गएर एक्जिक्युटिभ मेम्बर अनि जति पनि मेम्बरहरू एड गर्नुहुन्छ तपाईँहरूले गर्न सक्नुहुनेछ। धन्यवाद। र सौरेनी वानको नाम घोषणा गर्न लागिरहेको छु। प्रेसिडेन्ट नबस्नु भन्दा भन्दै म स्वयं आफै Aruna Ghimire, vice president Swastika Baraili, secretary Samita Basnet, vice president Rajina Pradhan, cashier Karina Baraili. फेरि पनि भन्दैछु, प्रेसिडेन्ट सौरेनी वानको प्रेसिडेन्ट म स्वयं आफै Aruna Ghimire, vice president Swastika Baraili, secretary Samita Basnet, vice secretary Rajina Pradhan, cashier Karina Baraili. र विशेष गरेर यहाँ हुने मेरो सौरेनी वानको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखिलाई आज उहाँहरूको सहयोग नभएदेखि आज यस पश्चिम बङ्गाल आँगनबाडी कर्मी सायद समावेश हुन असमर्थ थियो होला है। र छोटो समयमा सायद हाम्रो एक हप्ता 10 दिनको अन्तरालमा हामीले सरसल्लाह गरेर हाम्रो आशा दिदीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले हामीसँग जोगाजोग गरेर आज हामीलाई यस सङ्गठनमा समावेश गराउनु भयो। त्यसरी नै हिजो मात्र सङ्गीता दिदी, खरसाङका सङ्गीता दिदीलाई उहाँसँग हामी जोगाजोग गरेर आजको सभाको बारेमा विस्तृत जानकारी हिजो नै मैले दिएको थिएँ। र अनि फेरि पनि म हिल प्रेसिडेन्ट सरिता दिदी, जेनरल सेक्रेटरी कल्पना छेत्री दिदीलाई पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिएँ।
छोरी हौ, कसैको बुहारी हौ, तरै पनि देशले पर सारेर तपाईँहरू यस सभामा उपस्थिति दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै र आजदेखि तीनटा ग्राम पञ्चायत एउटा जरा भएर पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहायिका कल्याण समितिको जरा भएर आगामी दिनमा जे निर्देश आउँछ स्टेट लेभलदेखिको लिएर डिस्ट्रिक्ट लेभलदेखिको लिएर अनि ब्लक कमिटीको जुन निर्देशमा हामी काम गर्नेछौँ। हुनु त सङ्गठन गर्दै आएकै हो मैले पनि है, तर कोभिडको बादमा चाहिँ एकदमै मलाई अल्छी पनि लाग्यो, नगरौँ नगरौँ सङ्गठन भन्दै थिएँ, तर फेरि यस्तो हुन्छ सङ्गठन गर्ने मान्छेले कहीँबाट न कहीँबाट चुलाउँदै रहेछ। त्यस कारणले गर्दाखेरि फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सभा यही बर्खास्त भएको घोषणा गर्दछु। बर्खास्त गर्दाको साथसाथै आगामी दिनमा हामी जीपी वाइज त छुट्यौँ, तर छवटा जीपी बसेर फेरि हामी एउटा सभा गर्नेछौँ। सायद त्यो सभा चाहिँ योपालि पानीघट्टामा हामी बोलाउँदैनौँ, हामी पानीघट्टामै आउनेछौँ। धन्यवाद।